सम्पूर्ण दर्शकवर्गमा नमस्कार। धेरै बुद्धिजीवी साथीहरूले के प्रश्न गर्नुभएको छ भने हिन्दू धर्म, वैदिक धर्म पनि साह्रै अनुदार देखिन्छ, तपाईँ वैदिक धर्म मानव धर्म साह्रै उदार छ भन्नुहुन्छ, यो कुरा के हो नि? स्मृतिहरूमा त्यस्ता अनुदार वचनहरू कमी छैन, प्रशस्त अनुदार वचनहरू छन्। यो कुरा के हो? यसको रहस्य खोल्नु पर्यो, एउटा भिडियो बनाउनुहोस् भनेर धेरै बुद्धिजीवीहरूले मलाई आग्रह गर्नुभयो। मेरो मन छोयो त्यो प्रश्नले, त्यस सम्बन्धी अहिले भिडियो बनाउँदैछु। वैदिक धर्म पक्षपात संकीर्ण कि उदारवादी? उदार। यसका दुई तीन भाग हुन सक्छन्। सबभन्दा पहिले धर्मको परिभाषा बुझ्नु पर्यो। यसबारेमा पहिले भिडियोमा बताएको छ। धर्म भनेको धृति क्षमा दमोस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम, धर्मका लक्षण यिनी बताइएको छ। ती धर्मका लक्षण जसमा छन् त्यो व्यक्ति धार्मिक हो, तिनी लक्षण छैनन् भने त्यो व्यक्ति धार्मिक होइन। मानवको धर्म, हामी अब मानव भनेको के हो, संसारमा कति जाति छन् त्यो बुझ्नु पर्यो। त्यसपछिबाट बल्ल यो धर्मको निरूपण गर्न सकिन्छ। मानव धर्म, पशु धर्म, पक्षी धर्म, दैत्य धर्म, दानव धर्म, आगोको धर्म इत्यादि हरेक वस्तु हरेक जाति धर्म सापेक्ष हुन्छ। त्यो वस्तु व्यक्तिले त्यो धर्म छोड्न साथ त्यो वस्तु त्यो व्यक्ति त्यो रूपको रहँदै रहँदैन, अर्कै बन्दैछ। जस्तै मानवको मनोअवबोधने यसभन्दा पहिले नै बताइसकेको छ। मनोअवबोधने अर्काको मन नदुखाइकन मन वचन कर्मले अर्काको हित सोचेर आफ्नो पनि भलो हुने काम गर्ने बुद्धिको नाम मनु हो, मनोअवबोधने। उसको सन्तानको नाम त्यही विचार पद्धतिलाई फैलाउने, त्यही विचारलाई पछ्याउने जति मानव हुन्। मनो अपत्यम पुमान मानव अनुप्रत्यय भयो, तस्य अपत्यम मानव। मानवको धर्म के हो? मानवस्य भाव कर्म वा मानवत्व मानवता तस्य भाव तत्त्व। मानवता मानवत्व नै मानवको मुख्य धर्म हो। मानवले मानवता नैतिकता छोड्यो भने त्यो मानव रहँदैन, त्यो दैत्य अथवा दानव बन्छ। त्यो पनि व्युत्पत्तिबाट सिद्ध भएको, कुनै जन्मजात भएको होइन। दैत्य भनेको दो अवखण्डने, फुटाउ र शासन गर भन्ने बुद्धिलाई पछ्याउनेवाला बुद्धि दिति हो। दो अवखण्डनेबाट कृत्रिम प्रत्यय भएर दिति शब्द बन्छ। दितिको अर्थ हो डिभाइड एन्ड रुल, फुटाउ र शासन गर भन्ने बुद्धि। त्यो बुद्धिलाई पछ्याउने जति सबै दैत्य हुन्। अर्कालाई दुःख दिने दनु टुदु उपतापे दनु दुनोति तपयति सर्वानिति दनु, दनुको सन्तान तस्यापत्यम दानव, जसले अरूलाई दबाउँछ, थिच्छ, दुःख दिन्छ, सताउँछ त्यो दानव हो। तपाईँले सताए तपाईँ दानव, मैले अर्कालाई दुःख दिएँ म दानव। यो वास्तवमा कामबाट भएको हो, जन्मको आधारमा भएका शब्द होइनन्। सबभन्दा पहिले यहीँ बुझाइ फरक परेको छ। यो जन्म वंश नस्ल रूप रङ्गसित तुलना गर्ने चिज नै होइन, यो कर्म अनुसार भन्ने कुरा हो। जस्तै शिक्षक भनेको शिक्षा दिनेवाला शिक्षक हो। अज्ञान रूपी ज्ञान अन्धकार मेटाएर ज्ञानको प्रकाश दिनेवाला व्यक्ति गुरु हो। कुनै जन्मेर गुरु हुने होइन, कर्मले गुरु हुने हो। यो यथार्थ परिभाषा हो। हुन त सनातन वैदिक धर्मभित्र अनुदार भनाइ कम छैनन्, प्रशस्त अनुदार भनाइहरू पनि नरहेका होइनन्, छन्। तर ती भनाइ तब मात्र मान्य हुन्छन् जब वेदसित तिनी विरुद्ध हुँदैनन्। वेद विरुद्ध भए जतिसुकै 100% भनाइ पनि अमान्य हुन्छन्। यो शास्त्रीय सिद्धान्त हो। जस्तै व्यवहारिक पक्षमा हामीले के बुझ्छौँ भने संविधान, ऐन, नियमावली र परिपत्र यी चारवटा पक्षमा विवाद भएमा उत्तरोत्तर अमान्य हुन्छन्। संविधान विरुद्ध छ भने जतिसुकै ऐनमा त्यो संविधान विरोधी कुरा छन् भने पनि त्यो ऐन खारिज हुन्छ। ऐन र नियमावलीको कुरामा मिलेन, बाजियो, अदालतमा मुद्दा भयो भने त्यो ऐन नियमावली खारिज भइहाल्छ। नियमावलीबाट परिपत्र फरक पर्यो भने तुरन्त त्यो खारिज हुन्छ। यो सनातन सिद्धान्त हो, कानुनी क्षेत्रमा सबैले बुझी जानेकै कुरा हो। त्यसै गरी हाम्रो वेदको प्रस्तावनामै लेखिएको छ, सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामयाः सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबै सुखी हुन्, सबै निरोगी हुन्, सबैले कल्याणको बाटो देखुन्, कोही पनि व्यक्ति दुखी नहोस्। यो वेदको प्रस्तावना ऋग्वेदको मन्त्र हो। यहाँ हिन्दव सन्तु सुखिनः त्यही सन्तु निरामया तेवै भद्राणि पश्यन्तु न हिन्दुर दुःख भाग भवेत् भन्ने कुरा कहीँ कतै पनि सपना कहीँ पनि कसैले भेटाउन सक्दैन, छैन, यो चिन्तन नै छैन। त्यस कारण त यो विश्वजनीन धर्म, यो विश्वको लागि नै, विश्वका मानवको धर्म यो नै हो। त्यस कारण त यो धर्मको मूल मान्यता यो हाम्रो संविधान, वेद हाम्रो संविधान हो, उपनिषद, मन्त्र, ब्राह्मण, आरण्यक, उपनिषद हाम्रो चाहिँ वास्तवमा अध्यात्म तत्त्वको सबभन्दा गहन तत्त्व भरिएको शास्त्रको धर्मको मर्म ग्रन्थ हुन्। तिनीबाट विरुद्ध भएका भनाइ जति वास्तवमा तिनी ऐन र नियमावली खारेज भए चाहिँ 100% भनाइ छन् भने पनि ती सबै खारेज हुन्छन्। यो शास्त्रीय सिद्धान्त माथि पहिले भनेको उदाहरण जस्तै कटु यथार्थ हो। यो कुरा बुझाउनु जरुरी छ। हुन त परवर्ती धर्मशास्त्रहरूमा, पुराणहरूमा पनि उदारवादका कुराहरू हुँदै नभएको होइन, छन्, तर मात्रात्मक रूपमा कम छन्। तर कम भए पनि जुन वेदसित सम्मत छन्, उपनिषदसित सम्मत छन्, तिनी भनाइ स्वत सिद्धान्त हुन्। त्यो सिद्धान्तको संविधानका, हाम्रो संविधान वेदका अनुकूल भएको हुनाले तिनी मात्र मान्य हुन्छन्। त्योभन्दा फरक विचारका ती भनाइहरू 100% नै भए पनि मान्य हुँदैनन् भने 1%, 99% अथवा कम प्रतिशतको मान्य हुने कुरा त कुरै भएन। त्यस कारणले गर्दाखेरि त्यो जतिसुकै भनाइ स्मृतिहरूमा अनुदार भनाइ छन् भने ती स्वत अमान्य हुन्छन्। यो वेद रूपी संविधान हाम्रा संविधानका धारा धारा हुन् उपनिषदहरू, त्यस कारणले त्यसबाट विरुद्ध भएको हुनाले ती सबै भनाइहरू अमान्य हुन्छन्। यो वास्तविक सिद्धान्त हो। यति बुझ्न र बुझाउन नसकेर पनि यहाँ समस्या भएको छ। सनातन धर्मभित्र जुन आरोप लाग्ने गरेको छ यस्तो भेदको पक्षपातका कुराहरू, तिनीहरू वास्तवमा भेदवादी कुराहरू यिनै भनाइहरूबाट पनि खण्डित भइसके। त तिनीहरू पनि त्यहीँभित्र पनि जुन 1% जति अथवा 2% जुन भनाइ उदार पक्ष छन् पुराणहरूमा र धर्मशास्त्रमा जुन उदारवादी भनाइ छन्, तिनी हुन त अल्पमतमा छन्। पुराण र स्मृतिमा ती उदारवादी भनाइहरू अल्पमतमा छन्, यो यथार्थ हो। अल्पमत भए पनि 2 दुना 4 सही हुन्छ, 99% मान्छेले पनि 2 दुना 5 भने पनि त्यो सही सत्य कदापि हुँदैन। सडकको बाटो निर्माण गर्नु पर्यो भने इन्जिनियरको भनाइ सुझाव लागू हुन्छ, किनकि उसले त्यसबारेमा जानेको छ। अब त्यो जनमत सङ्ग्रह गरेर त्यहाँ मूर्खको जनमत गरेर त्यो सिद्धान्त लागू हुने कुरा होइन। त्यसै गरी वेदका कुराहरूमा नमिलेका कुराहरू बाजिने जति ती स्वतः अमान्य हुन्छ। त्यस कारण वेदको सिद्धान्त अनुसार मानवता नै, नैतिक मानवता र नैतिकता नै सनातन धर्मको, मानव धर्मको मूल हो। यति कुरा बुझ्न र बुझाउन जरुरी छ। 1% जुन उदारवादी भनाइहरू छन् तिनीहरू वास्तवमा ती उदारवादका कुराहरूलाई हामीले वास्तवमा यो नै सिद्धान्त हो भनेर जनजनमा बुझाउन नसक्नु पनि हाम्रो कमजोरी हो। जस्तै कुनै विचार एक कुनै समयमा अल्पमतमा परेको छ भने पनि त्यो विचार कुनै समयमा बहुमतमा पुग्न सक्छ। जस्तै एउटा उदाहरण दिउँ, वर्ष दिनमा गरिने सपिण्ड श्राद्ध समाजले स्वीकार गरेन, ठुलो विरोध थियो। त्यसपछिबाट पछि मया तु प्रोच्यते तार्क्ष द्वादशाय सपिण्डनम भगवानको भनाइ अथवा समाजको स्वीकृति भयो। त्यसपछिबाट 12औं दिनमा नै सपिण्ड श्राद्ध हुने व्यवस्था चल्यो। त्यो क्रान्तिकारी परिवर्तन कुनै बेला एकदम आलोच्य थियो भने अहिले घर घरको चाहिँ रुचिको विषय बन्यो। त्यस्तै गरी शास्त्रमा धेरै उदारवादी कुराहरू छन्, त्यस बेला तिनीहरू अल्पमतमा परेका थिए। त्यो समयमा त्यो अवस्थामा तिनी अल्पमतमा परे भनेर सधैँ अल्पमतमा हुने कुरा हुँदैन। कुनै बेला एउटा विचार अगाडि आउँछ, कुनै बेला अर्को विचार अगाडि आउँछ। कुनै पनि विचार समय सापेक्ष हुनुपर्छ, शास्त्र विरुद्ध छैन। 1% भनेको भए पनि समय सापेक्ष भने त्यतापट्टि जानुपर्छ। जस्तै यसबारेमा मैले आफूले सम्पादन गरेको निर्णय सङ्ग्रह भन्ने पुस्तकमा ठाउँ ठाउँमा मैले यहाँ शास्त्रको सुझाव अनुसार यो परिवर्तन गर्न सकिन्छ भनेर मैले धेरै प्रमाण र सुझावहरू पनि मैले लेखेको छु। निर्णय सङ्ग्रह भन्ने 325 पृष्ठको पुस्तक छ, त्यसमा मैले उल्लेख गरेको छु। छन् जस्तै पितृधनहरा पत्युर्धनहरा पत्नी, पतिको क्रिया समर्थ छ पत्नी भने पत्नीले गरोस्, छोरा छैनन् भने पत्नीले गरोस्, ताममिना दुई तास फुटा यदि चाहिँ छोरा छैनन् भने छोरीले गरोस्। किन भन्दा त्यो जाबाली ऋषिले र बृहस्पतिले भन्नुभएको छ। अङ्गसङ्गात सम्भवन्ती पुत्रवै दुहिता निर्णय, जुन अङ्गबाट जसरी प्रजनन छोराको प्रजनन हुन्छ त्यसै गरी छोरीको नि हुन्छ। त्यस कारण त यो बाउको आमाको कर्ममा छोरीको अधिकार छैन भन्नु यो गलत हो, बराबर अधिकार हुन्छ भन्ने बृहस्पति र जाबालीका प्रष्ट ठोकुवा भनाइ छन्। त्यसबारेमा समाजमा एकैचोटि भाँडो भैलो ल्याउँदा समाजलाई बिगार्नुभन्दा बुद्धिजीवीको बिचमा छलफल गरेर बुद्धिजीवीले वास्तवमा समयअनुसार परिवर्तन गर्न सकिने विचार छन् भने त्यसलाई हामीले समाजमा ल्याइदिन सक्यौँ भने, विद्वान बुद्धिजीवीको बिचमा छलफल गरेर सुधारका बाटा ल्यायौँ भने समाज हाम्रो धर्मसित जोडिन्छ। नत्र आजभोलि छोरीले क्रिया गरेका छन्, हामीले क्रान्तिकारी काम गऱ्यौँ भनेर कर्म हिन्दूको गर्दा गर्दै पनि हिन्दू धर्ममाथि प्रहार भइरहेको छ। हिन्दू धर्मले त दिएको थिएन, हामीले कम्युनिस्टको शक्तिले गऱ्यौँ भनेर चाहिँ नारा लाउँदै हिँडेका छन्। हेर्नुहोस् त विडम्बना, शास्त्रभित्रै रहेको व्यवस्था हो यो। त्यो समयमा अल्पमतमा थियो, आजको समयले स्वीकार गर्छ, यो पनि शास्त्रभन्दा बाहिरको विचार होइन है भनेर तिनले त्यो घेरा हामीले ठुलो गराइदिनु त ती सबै हामी शास्त्रको भित्रै छौँ भनेपछि त त्यो घेरा कति सजिलो हुन्थ्यो, कति राम्रोसँग जोडिन्थ्यो। त्यस्तै दशमासा प्रसन्ति पौष चैत्र विवर्जिता, विवाहको समयमा 10 महिना विवाह गर्न सकिन्छ। यदि छोरी युवती भइन्, विवाह गर्ने समय घरेको छ भने 10 महिना गर, 10 महिना पनि भएन 12 महिना गर्नु पऱ्यो भने रात्रि विवाह गर, पुस र चैतमा पनि गर्नै पर्ने अवस्था छ भने रात निशिचेत द्वादश सपि मासेसु उद्भयत भनेर कालादर्शमा चाहिँ निर्णय सिन्धु जस्तै ग्रन्थमा लेखिएको छ। प्रमाणहरू धेरै प्रमाणहरू छन्, मैले निर्णय सङ्ग्रहमा यस सम्बन्धी धेरै कुरा लेखेको छु। त्यस कारण त सुधारवादी कुराहरू त्यहाँ ल्याउन नसकिने कुरा छैन, सुधारवादी कुराहरू प्रशस्त छन्। हामीले ल्याउन सक्नु नसक्नु हाम्रो कुरा हो। हामी सोझै सोझै समाजमा हुन त कतिले भन्नु यस्ता कुरा क्रान्तिकारी विचार तपाईँको रहेछ नि, समाजमा सोझै लिएर जानुहोस्, समाजमा गएपछि झन् चाँडै लागु हुन सक्छ नि भनेर मलाई कैयौँ मित्रहरूले भन्नुभयो। मैले भने यसरी समाजलाई विखण्डन गर्ने उद्देश्य होइन, धर्मले समाजलाई जोड्ने हो, समाजलाई फोर्ने होइन। जोसेत सर्वकर्माणि न बुद्धि भेदम जनयत अज्ञानो करण सङ्गिनाम जोसेत सर्वकर्माणि विद्वानयुक्त समाचरण, गीताजीको यो भनाइअनुसार समाजमा भाँडो भैलो ल्याइदिएपछि धर्म नै सिद्धिन्छ। बुद्धिजीवीको बिचमा छलफल गरेर बुद्धिजीवीबाट सम्मत गराएर यस्तो विचार छ है भनेर समाजमा लिएर जाँदा त्यो सर्वस्वीकार्य बन्न सक्छ। त्यस्तै सुतकको बारेमा वास्तवमा सुनि सुतक भन्ने हाम्रो समाजमा छ। सुतकको बारेमा पनि वास्तवमा कौडिन्याजीहरूले चाहिँ जुन विचार अगाडि सार्नुभएको छ एकदम तर्क र तथ्यसङ्गत छ। त्यो पति पत्नी हो प्रसु श्वश्रु होइन के अरे सुतकम मातुरेव स्यात् माता पित्रोस्तु सुतकम। सुतक मुख्य रूपमा आमालाई लाग्छ, अर्धाङ्गिनी भएको हुनाले बाउलाई पनि लाग्छ, त्योदेखि बाहेकलाई लाग्दैन भन्ने ऋषिको वाक्य प्रष्ट छ। आज त्यस बारेमा जनमत विचार गरेर जनमतै सङ्ग्रह गरिदिए के आपत्ति? त्यस कारण त यस्ता विचारहरू हामीले चाहिँ यसरी समाजले चाहेको चिजहरू गरिदिएर शास्त्रमा भएका मत, शास्त्रमा नभएका मत गर्न थाल्यो भने फेरि भाँडो भैलै हुन्छ। शास्त्रमा भएका उदारवादी विचारहरूलाई अहिलेको समय सापेक्ष रूपमा हामीले परिवर्तन गर्न सक्यौँ भने हामीले यसलाई परिवर्तन गर्न सक्छौँ। हामीले सुधार गर्ने भनेको यसै गर्ने हो। अब यसपछिको दोस्रो भागमा म अर्को भिडियो बनाउने विचार गरेको छु।